महान शहीदहरू। भीषण वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षका बीच रणनीतिक प्रत्याक्रमणको पहिलो योजना पूरा भयो। कालीकोटको पिली बेस क्याम्पमा भएको हमला यो योजनाको अन्तिम र जनयुद्धकै सबैभन्दा ठूलो सफलताको फौजी कारबाही हो। 2062 असोजमा बसेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समितिको बैठकले रणनीतिक प्रत्याक्रमणको दोस्रो योजना निर्माण गर्यो।
ठुलो आँधी आउनेवाला छ, त्यो धेरै समय लाग्ने देखिँदैन। त्यो आँधी बेरीमा यसले आफ्नो औचित्य सिद्ध गर्नको निम्ति, इतिहासमा आफ्नो आवश्यकता र महत्त्व सिद्ध गर्नको निम्ति क्रान्तिको सुरुवात गर्न सक्छ या सक्दैन, मलाई त धेरै यसमा भर पर्नेवाला छ।
यो केन्द्रीय समितिले सामन्तवाद विरुद्ध पैदा हुने आँधी बेहरीको आकलन गर्दै त्यसलाई सर्वहारा वर्गीयको लक्ष्य र उद्देश्य प्राप्तिका लागि घटनाक्रमहरूमा आफ्नो नियन्त्रण राख्न रणनैतिक दृढता र कार्यनैतिक लचकताको पराकाष्ठासम्म पुगेर भए पनि इतिहासले सुम्पेको आफ्नो भूमिका पूरा गर्ने अठोट गर्यो।
हुरी आउनेवाला छ, यो कुनै मनोगत कुरा होइन, वस्तुगत रूपमा हुरी आउँदैछ ठुलो। त्यसको कारक, प्रमुख कारक निश्चित रूपमा हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो जनयुद्ध, हाम्रा शहीदहरू भएका छन्। के हामी साँच्चै त्यसको सम्मान गर्न लायक क्रान्तिको थालनी गर्न सक्छौँ यहाँबाट? त्यस अर्थमा कमरेडहरू, मैले सुरुमै भन्न चाहन्छु कि इतिहासको एउटा ठुलो कठघरामा छौँ हामी। अब हामी अर्कोलाई होइन, हामी आफ्नै विरुद्ध क्रान्ति थाल्न सक्छौँ। यसले चाहिँ आफैलाई चाहिँ आफ्नै विरुद्ध फेरि क्रान्ति सुरु गर्नेछ र नेपालको इतिहासमा वर्ग सङ्घर्षमा जो आउन खोज्दैछ आँधी हुरी, त्यो हुरीलाई यसले नियन्त्रण गर्नेछ।
केन्द्रीय समितिको यो बैठकले लोकतान्त्रिक गणतन्त्रको पक्षमा व्यापक मोर्चा कायम गरौँ, राजनीति र फौजी प्रत्याक्रमणलाई नयाँ उचाइमा उठाउँ भन्ने मूल नाराका साथ राजनैतिक र फौजी योजना ठोस गर्यो। यो बैठकले सामन्तवादको अन्त गर्न विद्रोह कब्जा गर्ने लक्ष्य निर्धारित गर्यो। यसका लागि राजनीतिक रूपले पार्टीहरूलाई लोकतान्त्रिक गणतन्त्रको नारामा सहमत गराउँदै अगाडि बढाउने र जनआन्दोलनलाई विद्रोहमा बदल्ने योजना बन्यो।
फौजी रूपले सामन्ती सत्ताको ढाडमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीतिका आधारमा दुश्मनको सैन्य शक्ति उप प्रभावकारी हमला गर्ने नीतिगत योजना तयार गर्यो।
छैन, जताबाट हेरे पनि, विचार सङ्घर्षको दृष्टिकोणले, अन्तर सङ्घर्षको दृष्टिकोणले हेरे पनि, वर्ग सङ्घर्षको दृष्टिकोणले हेरे पनि हामी निश्चित रूपमा एउटा साँच्चैको चुनौतीपूर्ण र साँच्चैको महान सम्भावनायुक्त बिन्दुमा छौँ।
पार्टी केन्द्र तथा जनरल स्टाफको बैठकपछि पश्चिम केन्द्रीय कमान्डको बैठक बस्यो। पश्चिम केन्द्रीय कमान्डको बैठकले सैन्य अभियानबारे तीनवटा प्रमुख निर्णय गर्यो। डिभिजनहरूलाई गण्डकमा केन्द्रीकृत गर्ने, कमान्ड स्तरबाटै पार्टी सङ्गठन र जनसमुदाय समेत केन्द्रीकरण गर्ने, समग्र परिचालनका लागि नेतृत्व पनि गण्डकमै केन्द्रीकृत गर्ने। पश्चिम केन्द्रीय कमान्डका इन्चार्ज कमरेड दिवाकरको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा पश्चिम सैन्य कमान्डको बैठक बस्यो। बैठकमा चौथो डिभिजन कमिसार कमरेड सुरेश सिंह, पाँचौं डिभिजन कमिसार कमरेड सुदर्शन, छैटौं डिभिजन कमिसार कमरेड समर सिंह, सातौं डिभिजन कमिसार कमरेड उद्धवको उपस्थिति थियो। बैठकमा चौथो डिभिजन कमान्डर कमरेड रश्मि, पाँचौं डिभिजन कमान्डर कमरेड सुनिल र छैटौं डिभिजन कमान्डर कमरेड प्रतीक पनि उपस्थित हुनुहुन्थ्यो। पश्चिम सैन्य कमान्डको पहिलो बैठकले मुख्यतया 5 निर्णय गर्यो। आगामी फौजी कारबाहीको तयारी सम्बन्धमा चौथो र पाँचौं डिभिजनले प्राथमिक रक्की पुरा गर्ने र चौथो डिभिजनले प्राविधिक तयारी गर्ने। गण्डक जान 3 डिभिजन 3 रेन्जबाट अगाडि बढ्ने, दुश्मनले अवरोध खडा गरे अनिवार्य रूपमा भिडन्तको तयारी साथ बढ्ने। युद्धविराम भङ्ग हुनु पूर्व पुस 15 सम्म गण्डकमा पुगेर एक चरण चौतर्फी मार्च गर्ने र युद्धविराम भङ्ग हुने बित्तिकै आक्रमण सुरु गर्ने। डिभिजनको संरचना, कमान्डरको नियुक्ति, हतियार विन्यास गर्नुका साथै क्षेत्रमा रहने सबै ब्रिगेडका लागि आक्रमणका योजना तयार गरियो। महेन्द्रनगर र धनगढीमा सातौंको एक ब्रिगेड, बाँके, बर्दिया र सुर्खेतमा छैटौंको एक ब्रिगेड र दाङमा पाँचौंको एक ब्रिगेडले निरन्तर आक्रमण गर्ने र सडक कब्जा गर्न तयारी गर्ने। त्यसपछि सबै क्षेत्रहरूमा राजनैतिक प्रशिक्षणहरू सञ्चालन भए। डिभिजनहरू घोषणा कार्यक्रम तथा क्षेत्रकै राजनीतिक सङ्गठनात्मक काममा व्यस्त रहे। केन्द्रीय आधार इलाकामा डिभिजन स्तरीय रोलकाल हुँदै गर्दा शाही जल्लादहरूले हवाई हमला गरे। हवाई हमलामा परी पाँचौं डिभिजन कमान्डर कमरेड सुनिल र बटालियन 6 कमान्डर कमरेड निर्ममको शहादत भयो। यो शहादतले जनमुक्ति सेनामा आक्रोश र बदलाभाव बढायो। केन्द्रीय आधार इलाकामा शहीद कमरेड सुनिल र निर्ममको सम्झनामा श्रद्धाञ्जली सभासहित लोकतान्त्रिक जनप्रदर्शनका राजनीतिक कामहरू सुरु भए। जनमुक्ति सेनाका कमान्डर तथा सदस्यहरू यी कार्यक्रममा सहभागी भए। लोकतान्त्रिक जनप्रदर्शन कार्यक्रममा भएको जनताको उत्साहपूर्ण सहभागिताको प्रारम्भिक झलकको अनुभूति र कमरेड सुनिल तथा निर्ममलाई गुमाउनुको अत्यन्त पीडादायी अनुभूतिका साथ जनमुक्ति सेनाको गण्डक यात्रा अभियान सुरु भयो। सातौं डिभिजन घोषणा भएपछि यसको गण्डक यात्रा डोटीको ओखलढुङ्गाबाट सुरु भयो। यो यात्रामा लिस्ने गाम स्मृति ब्रिगेड र लोकेश स्मृति ब्रिगेड लाम लागे। सेती महाकालीका 10 जिल्लाका 150 पार्टी कार्यकर्ता र जनता पनि सामेल भए। यो यात्रामै गण्डक सरुवा भएको एक बटालियन पनि सँगै थियो। सुर्खेतको चतुरेमा यो डिभिजनले पहिलो कमान्ड स्तरीय रोलकाल गर्यो। यो रोलकालमा कम्पनी सहकमान्डरसम्मको उपस्थिति थियो। हत्यारो शाही सेनाले दैलेखको डुङ्गेश्वरमा बाटो छेकेपछि सातौं डिभिजन उत्तरतर्फ फर्क्यो। अछामको रामारोशन हुँदै कालीकोटको रूप्सा झर्यो। रूप्साबाट मेलमुडी जाँदा पहिलो पटक यो डिभिजनले हिमपात बेहोर्नु पर्यो। सिपखाना नानीकोटका जनता र शहीद परिवारका आशीर्वाद थाप्दै यो डिभिजन माछालेकतर्फ उक्लियो। यो यात्राका क्रममा माछालेकमा दोस्रो पटक जनमुक्ति सेनाले हिउँ कुल्च्यो। जुम्लाको पाथरखोला पुगेपछि एउटा टिम कालीकोटको रुडु पाटन हुँदै जाजरकोटको जुनी झर्यो र अर्को टिम जुम्लाको टोप्ला हुँदै जाजरकोटको मुलसाम झर्यो। टोप्ला र रुडु पाटनमा सातौं डिभिजनले यो अभियानको सबैभन्दा कठिनतम हिमाली यात्रा गर्यो। जाजरकोटका लाल बस्तीहरूसँग आशीर्वाद थाप्दै जनमुक्ति सेनाको यात्रा जारी रह्यो। जाजरकोटको लिम्सामा एक जनसभा पनि भयो। त्यहाँ जनमुक्ति सेनाका कमिसारले सम्बोधन गर्नुभयो। जुनी बाल संरक्षण केन्द्रका लाल नानी बाबुहरूले ताली बजाएर जनमुक्ति सेनालाई विदाई गरे। सातौं डिभिजन दल्ली हुँदै रुकुमको 8 बिस्कोट पुग्यो। यहाँबाट नेपालको आधार इलाका सुरु भयो। आठबिसकोट, घारीखोला, मगमा, बाफीकोट हुँदै अर्को दिन बिहान 2 बजे पिपल पुग्यो। रुकुमकोटको कमलदह अवलोकन गर्दै महत उक्ल्यो। महतबाट रुकुम र रोल्पाको सिमानामा पर्ने धर्मशाला गाउँ पुगेपछि सातौं डिभिजनले अर्को रोलकाल गर्यो। शाही सत्ताद्वारा भग्नावेश बनाइएको तर क्रान्तिकारी आस्थाको धरोहर थ्वाङ गाउँमा सातौं डिभिजनले डिभिजन स्तरीय रोलकाल गर्यो। यो रोलकालमा सातौं डिभिजन कमान्डर कमरेड प्रज्वलले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्नुका साथै गण्डक अभियानको हालसम्मको यात्राबारे बताउनुभयो। शाही सत्ताद्वारा ध्वंस गरिएका नयाँ सत्ताका पार्क, केसी फारम र बस्तीहरूको अवलोकन गर्दै थ्वाङबाट सातौं डिभिजन गण्डकतर्फ अघि बढ्यो। लाल थ्वाङका क्रान्तिकारी जनताले अबिर लगाएर तथा बाजा बजाएर विदाई गरे। पार्टी योजना र शहीदका सपना पूरा गर्न विजयी सहित फर्किनु भन्ने शुभकामना थ्वाङका जनताले दिए। रोल्पाको सेरम सुरुवाङ ऐतिहासिक गाम हुँदै प्युठानको स्याउलिवाङ पुग्न सातौं डिभिजनलाई एक महिना लाग्यो। रजवार, गुल्मीको अमलुङ, प्युठानको बाँधीकोट, नारीकोट, बाङ्गे मरोट हुँदै माघ 5 गते अर्घाखाँचीको गोखुङ्गा पुगेपछि गण्डक क्षेत्र सुरु भयो। गोखुङ्गाका जनता र स्थानीय पार्टीले सेती महाकालीबाट गण्डक प्रवेश गरेको जनमुक्ति सेना नेपालको सातौं डिभिजनलाई हार्दिक स्वागत गरे। गण्डक पुगेपछि सातौं डिभिजनले अर्घातोष, खन्दह, मरेङ, भगवती, छत्रगञ्ज, बलकोट, चिदिका, खिदिम, पोखराथोक, पडेना, छहरा, भुवनपोखरी, सोमादी, अमलाबास, देउराली, हाटथोकसम्मको यात्रा गर्दै तानसेन हमलामा केन्द्रित भयो। जाजरकोटको बोधी डाँडामा डिभिजन घोषणा भएपछि छैटौं डिभिजन गण्डक अभियानमा लाग्यो। पाँचकाठे हुँदै दल्लीमा सानीबेरी पार गर्दै रुकुमको 8-20 मगमा बाफीकोट हुँदै पुस 10 गते पिपल पुग्यो। शाही फौजले छैटौं डिभिजनलाई घेराबन्दी गर्न पिपलमा हवाई हमला गर्यो। यहाँ एफजिएल कमरेड सरिताको शहादत भयो। बाटो छेक्न लुकुममा हेलिकप्टरबाट फोर्स उतार्यो। रुकुमकोटमा दुश्मन पहिले पुगेपछि छिपाउ कला प्रयोग गर्दै छैटौं डिभिजनले घेरा तोड्यो। बागलुङको बलकोट, रिगा, बुर्तिवाङ हुँदै गुल्मीको छापचौर आइपुग्यो। पाँचौं डिभिजनको घोषणा मङ्सिर 14 गते रोल्पा र सल्यानको सीमा क्षेत्र पर्ने जिनवाङमा भयो। त्यहाँ दुश्मनले हवाई हमला गर्यो र डिभिजन कमान्डर कमरेड सुनिल र बटालियन सह कमान्डर कमरेड निर्मलको शहादत भयो। पाँचौं डिभिजन त्यसपछि भावाङमा भएको श्रद्धाञ्जली सभा र रुकुमकोटमा भएको लोकतान्त्रिक जनप्रदर्शन कार्यक्रममा सहभागी भयो। त्यहाँबाट सल्यानको थारमारे र दाङमा भएका जनसभाको सुरक्षार्थ यो डिभिजन खटियो। दाङबाट गण्डकतर्फ जान रोल्पाको दुम्ला पुग्यो। दुम्लामा पाँचौं डिभिजनलाई हत्यारो शाही फौजले रोक्ने प्रयास गर्यो। दिनभरि भएको भिडन्तमा दुश्मनको 7 जनाको क्षति भयो। जनमुक्ति सेनातर्फ company commander comrade Manoj, section commander comrade Dinesh, section सह कमान्डर कमरेड आजाद र एफजिएल कमरेड राकेशको शहादत भयो। दुश्मनको ब्यारिकेड भत्काउँदै जनमुक्ति सेनाको पाँचौं डिभिजन प्युठानको रजवारा हुँदै अर्घाखाँचीको सन्धिखर्क उत्तर र पाल्पाको सदरमुकाम तानसेनको दक्षिणी हुँदै गोठादी, रहबास, ज्यामिरे हुँदै झिरुबास पुग्यो। चौथो डिभिजनको कार्यक्षेत्र गण्डकमै भएकोले यो डिभिजनका जनमुक्ति सेना अन्य डिभिजन गण्डक पुग्नु अघि गण्डकमै भएका राजनैतिक प्रशिक्षणका काममा व्यस्त रहे। यसैबेला चौथो डिभिजनले गण्डकमै प्राविधिक तयारीहरू र तालिम प्रशिक्षण सम्पन्न गरे। गण्डक अभियानको लक्ष्य पोखरा पुग्ने र यो यात्रा एक पाइलाबाट सुरु गर्ने निष्कर्षसहित माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चीकै नलाउमाया ख्यालै ख्यालैको लाई रणनीतिक गीत र 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छलाई कार्यनीतिक गीत बनाउँदै जनमुक्ति सेनाका डिभिजनहरू गण्डकतर्फ अघि बढे। डेपुटी कार्यालयसँगै रहेको कमान्डरहरूको टिम गण्डकका भूगोलहरू अध्ययन गर्दै 11 दिनमा गुल्मीको छापचौर पुग्यो र त्यहाँ चौथो डिभिजन कमिसार सुरेश सिंहसँग भेट भयो र फोक्सिङ बैठकको तयारी भयो। 2062 पुस 13 गते गुल्मीको फोक्सिङमा पश्चिम सैन्य कमान्डको विस्तारित बैठक सम्पन्न भयो। गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलको विशेष उपस्थिति र पश्चिम सैन्य कमान्डका कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा बसेको बैठकमा चौथो division commissar comrade Suresh Singh, commander comrade Rashmi, सह कमान्डर कमरेड प्रतीक्षा, सातौं डिभिजन सह कमान्डर कमरेड जीवन, प्रवक्ता कमरेड रमेश कोइराला, ब्रिगेड कमान्डरहरू कमरेड मदन, कमरेड अर्जुन, Comrade Munal, comrade Santosh, comrade Akarshan, comrade Santosh र ब्रिगेड सह कमान्डर कमरेड सेवकको उपस्थिति थियो। यो बैठकले मुख्यतया तीनवटा निर्णय गर्यो। गण्डक क्षेत्रलाई सामरिक रूपमा पश्चिमी, पोखरासहित उत्तरी र दक्षिणी गरी तीन भागमा विभाजन गर्यो। युद्धको सुरुवात पश्चिमी जोनबाट गर्दा पार्टीको स्पिरिट नपक्रने, उत्तरी जोनमा मौसमी प्रतिकूलताका कारण चुनौतीपूर्ण भएकोले दक्षिणी जोनलाई नै युद्धको पहिलो बेसका रूपमा पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गका बीचको भूगोल छनौट गरियो। यो अभियानको रणनीतिमा फेवातालमा पुग्ने र यसका लागि एक पाइलाबाट यात्रा सुरु गर्ने कार्यनीति स्पष्ट गर्दै दुई गीत गाउँदै बढ्ने निर्णय गरियो। सैन्य केन्द्रीकरणका आन्तरिक र बाह्य चुनौती सामना गर्न आक्रमणमा दृढता र ठोस टार्गेटमा लचकतापूर्ण नीति अपनाउने, रेन्ज कब्जा गर्दै निरन्तर आक्रमणद्वारा अघि बढ्ने नीति तय गर्यो। फोकसिङ बैठकका क्रममा गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज तथा चौथो डिभिजन स्टाफसँगको अन्तर्क्रियाले गण्डकलाई सामरिक रूपमा बुझ्ने, त्यहाँको सामरिक साङ्गठनिक स्थिति बुझ्न महत्त्वपूर्ण सहयोग गर्यो। फोकसिङ बैठक सकिए लगत्तै छापकोटमा दुश्मन आयो। त्यहाँ फोर्सको अभावमा आक्रमण भएन, तर कमान्डर ग्रुप दुश्मनकै बीचबाट छिरेर घेरा तोड्यो र आफ्नो लक्ष्यतर्फ गयो। पुस 27 गते चौथो डिभिजन चित्रे भन्ज्याङ र छैटौँ डिभिजन मनोकामनामा सेल्टर लिइरहेका बेला राति 12 बजे चौथो डिभिजनको आर्कमा शाही फौजले हमला गर्यो। जनमुक्ति सेनाले तीनवटा रेन्ज कब्जा गरी पहल लिइरह्यो। पुस 28 गते साँझसम्म लडाईँ जारी रह्यो। दुश्मनले टप कब्जा गर्न सकेन। चित्रे भन्ज्याङ लडाईँमा शाही फौजका 4 जनाको मृत्यु भयो। जनमुक्ति सेनातर्फ कमरेड मुक्ति र कमरेड विचारको शहादत भयो। पुस 29 गते दुई डिभिजन जोडेर बाहिर आएको दुश्मन उप केन्द्रित हमला गर्ने छलफल हुँदै गर्दा दुश्मनले छैटौँ डिभिजनको एक ब्रिगेडको हार्बरभित्र हेलिकप्टरबाट कमान्डो फोर्स उतार्यो। एक बटालियनको एक कम्पनीबाट प्रतिरोध सुरु भयो। सुरुमा जनमुक्ति सेनालाई दुश्मन झरेकोमा भरम भयो। पछि दुश्मन झरेको त स्पष्ट भयो, तर दुश्मनको पोजिसन कहाँ हो भन्ने थाहा भएन। दौडादौड हुँदा समयमै सपोर्ट हुन सकेन। पछि ब्रिगेड केन्द्रित गरियो र लडाईँ व्यवस्थित गरियो। दुश्मनले फोर्स थप्दै गयो। साँझ 5:30मा अन्तिम फोर्स चार्यो। दुश्मनतर्फ 22 जनाको सफाइ र धेरै घाइते भएर कब्जा हुने स्थिति भए पनि केही कमान्डरको शहादत र ब्रिगेड कमान्डर लगायत 25 जना कमरेडहरू घाइते भएपछि रिट्रिट हुने निर्णय भयो। त्यतिन्जेल चौथो डिभिजनलाई पूर्वतिरबाट बढेको दुश्मनको ब्लकिङमा व्यस्त रहनु पर्यो। यो दुश्मनले हाम्रो विरुद्ध गरेको पहिलो घेराबन्दी थियो। यो मोर्चामा बटालियन सह commander comrade Netra, battalion सह commander comrade Pradeep, company commander comrade Sport, company commander comrade Arohi, company सह commander comrade Parishad, platoon commander comrade Pavitra, platoon commander comrade Sudeep, platoon commander comrade Sopan, platoon commander comrade Bisham, platoon सह commander comrade Pratibha, section commander comrade Jwalamukhi, section commander comrade Samjhana, section commander comrade Babita, section सह कमान्डर कमरेड आक्रमण, सेक्सन सह commander comrade Deepak, FGL comrade Patal, सदस्य कमरेड जागरुक र सदस्य कमरेड प्रेमको शहादत भयो। मनोकामना मोर्चाबाट फर्केपछि जनमुक्ति सेनाको चौथो र छैटौँ डिभिजन तनहुँ र पाल्पाको सीमा क्षेत्र पुटारमा काली गण्डकी नदी तरेर मित्याल रेन्जमा प्रवेश गर्यो। काली गण्डकी पुललाई गण्डक अभियानमा आएको जनमुक्ति सेनाले तातो नदीको संज्ञा दिए। चीनको तातो नदीमा जस्तो यहाँ पुलमै त लडाईँ भएन, तर यो पुलको दिशा समात्दा बित्तिकै जनमुक्ति सेनाले दुई ठूला भिडन्त गर्नु पर्यो। मित्याल रेन्जमा आएपछि पाँचौं डिभिजन पनि जोडियो। पाल्पाको अर्मलाङमा माघ 3 गते पश्चिम सैन्य कमान्डको तेस्रो बैठक भयो। बैठकले मनोकामना र चित्रे भन्ज्याङ मोर्चाको समीक्षा गर्यो। यो बैठकले केन्द्रीकरणको रक्षा गर्न विकेन्द्रित कारबाही सञ्चालन गर्ने, राजनीति र आर्थिक परिचालन तथा सप्लाईका लागि क्षेत्रले विशेष पहल गर्ने, दुश्मनको गति क्रस गर्न आफ्नो गतिमा गुणात्मक वृद्धि गर्नुपर्छ, बुझाइमा स्पष्टता र कार्यान्वयनमा एकरूपता पैदा गर्न सदस्यबाट योजना लिनुपर्छ। अर्मलाङ बैठक लगत्तै डेपुटी कार्यालयले पाँचौं डिभिजनसँग छलफल गर्यो।
अन्तर्क्रियामा पाँचौं डिभिजनका कमान्डर तथा कमिसारहरूले उच्च स्पिरिटका साथ उत्साहजनक प्रतिक्रिया जनाउनुभयो। पाँचौं सङ्घको छलफलमा मुख्यतया तीन कुरामा जोड दिइयो। विजय र पराजय गति पैदा गर्ने र नगर्ने कुरामा छ। गति ज्यामितीय रूपमा वृद्धि गर्नुपर्छ। सदस्यको योजना केन्द्रीकृत गर्ने र स्वयं योजनाकार हुँ भन्ने अनुभूति गराउने कुराले कार्यान्वयनमा एकरूपता कायम गर्छ। छलफल अन्तर्क्रियाबाट बुझाइमा एकरूपता पैदा गर्छ। गतिको अर्थ नयाँ हुनु हो, रूपान्तरण हुनु हो, परिस्थिति अनुरूप आफूलाई बदल्नु र पहल कदमी लिनु हो। केन्द्रीकरणको योजना कार्यान्वयन हुँदै गर्दा तनहुँ, रामपुर, झडेवा, रहबास र नवलपरासीबाट शाही फौजले घेराबन्दी सुरु गर्यो। झडेवामा चौथौँ डिभिजनसँग भिडन्त भयो।
त्यसपछि गएर घेरा तोडेर चाहिँ बाहिरबाट सम्पर्क गर्ने भन्नुहोस् होइन, र बिस्तारै बिस्तारै अब रिट्रिट हुने। त्यसपछि गएर माछापुच्छ्रे सातलाई पनि त्यही भन्न पर्यो। त्यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि अहिले अब जे हुन्छ त्यो भइहाल्ला के अरे। अब भइसकेपछि अब के गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ पनि आजको ठिकै भएको कुराहरू चाहिँ गर्ने कुरो भयो। अब साँझ चाहिँ जसरी पनि रिट्रिट हुने।
भिडन्तमा जनमुक्ति सेनाका दुई योद्धाहरूको शहादत भयो र एक इन्सास गुम्यो। बहादुरपुरको रेन्जमा लड्न अगाडि बढ्दै गर्दा मित्यालतर्फ पनि दुश्मन बढ्यो। रातभर हिँडेर जनमुक्ति सेनाका तीन डिभिजन ज्यामिरे पुगे। त्यतिन्जेल शाही सेनाले जनमुक्ति सेना विरुद्ध दोस्रो घेराबन्दी सुरु गरिसकेको थियो। बहादुरपुर मोर्चा खोल्न अघि बढ्दै गर्दा दो बाटो आयो र कता जाने अन्यलता भयो। ब्रिगेड कमान्डर कमरेड मदनसँग सल्लाह गरी पाँचौँ र छैटौँको फोर्स तलबाट र चौथौको फोर्स टपबाट छिटो छरितो जाने निर्णय भयो। जाँदै गर्दा बहादुरपुरको छानिएको रेन्ज दुश्मनले कब्जा गर्यो। मोर्चामा अघि बढ्नुभएका डिभिजन कमान्डर कमरेड प्रतीक र डिभिजन सह कमान्डर कमरेड विवेकले नेतृत्व गर्नुभएका टुकडीमाथि हमला भयो। भौगोलिक प्रतिकूलता र कोअर्डिनेसनको अभावले जनमुक्ति सेना नलडेरै रिट्रिट भयो। माघ 10 गते बिहान पहिले ज्यामिरेमा र राति हिँड्दा हिँड्दै बैठक सम्पन्न भयो। ज्यामिरे बैठकले दोस्रो घेराबन्दी निष्क्रिय पार्न र दुई छाक भोको र दुई रात अनिदो फोर्सलाई लडाउँदा पहल कदमी नआउने निष्कर्ष निकाल्यो। रातभर हिँडेर फोर्स ओखरी गौडा जङ्गलमा क्याम्पिङ गर्न पुग्यो। पाँचौँ र छैटौँ डिभिजनका टुकडीहरूसँग ज्यामिरेको सिन्दुरे र भुटुकेमा भिडन्त भयो।
यहाँ फायर भयो, 81 हानिरहेको छ, अगाडि बढाउन खोजिरहेको छ।
अँ अँ
हाम्रो सेटिङ चाहिँ उसको मात्र भयो कि त्यो सिटिजनको मात्र भयो, त्यति राम्रो सेटिङ मिलाएको छैन, फोर्सले छोडेको छैन, डाँडा बेग्लै भइरहेछ, त्यति राम्रो चाहिँ मिलाएको छैन।
अँ अँ त्यो तलबाट दिपकको फोर्स थप्न टाइम मिल्छ मिल्दैन हामीलाई?
खै अब त्यहाँ कतिखेर आइपुग्छ अब त्यहाँ मैले नछोड्नु भनेको छु कि।
नै अब त्यो कब्जा न उसले माथि डाँडो कब्जा गर्न सक्ने ठाउँ हो भने त तलबाट जोड्न सकिन्थ्यो के अरे, होइन?
ल म एकछिन म बुझेर सिटिजनसँग बुझेर यता फेरि तल म कोसिस गर्छु।
अँ जता सम्भव छ त्यता रिट्रिट मिलेर गर्नु होला, त्यहाँ तालमेल मिलाएर भनेको छु, होइन?
हजुर
यहाँ उ गर्नुहोस् तपाईँले, त्यो पर सिटिजनको स्थिति के हो, उसले टिक्न सक्ने स्थिति हो भने तल दिपकबाट ल्याएर त्यहाँ हाल्नु पर्यो, होइन? अब होइन भने हेलो, होइन भने कति बेलासम्म टिक्न सकिन्छ टिक्ने लड्ने, त्यसपछि आफ्नो ढङ्गले रिट्रिट हुनेलाई मिलाउने।
हजुर ल हामी यसो गर्छौँ, हामी के गर्छौँ भने सिटिजनले कति जिताउँछ जिताउँछ, त्यहाँदेखि अब यहाँ तलबाट आइपुग्यो भने आइपुगिहाल्यो, आइपुगेन भने स्टेप बाई स्टेप फेरि हामी पछाडि मिलाउँदै पछाडि पनि हटाउने कुरो।
अँ अँ।
त्यहाँ दुश्मनको 4 जनाको सफाया भयो। जनमुक्ति सेनातर्फ कमरेड सङ्गम र कमरेड समाजको हवाई हमलामा उच्च शहादत भयो। ओखरी गौडाको जङ्गलमा क्याम्पिङ गरेको जनमुक्ति सेनालाई 1 घण्टा टाढा गाउँबाट खाजा भुटेर र खाना पकाएर जङ्गलमै ल्याउने गरियो। हवाई गस्तीबाट पोजिसन लुकाउन र केन्द्रीकरणको प्रक्रिया सुरु गर्न यसो गरिएको थियो। पाल्पामा केन्द्रीकृत आक्रमण गर्नेबारे पश्चिम सैन्य कमान्डको पूर्ण बैठक बस्यो। बैठकमा deputy commander comrade Prabhakar, division commissioner comrade Suresh Singh, comrade Sudarshan, comrade Sanjay, division commander comrade Pratik र division VC comrade Vivek, comrade Jeevan र प्रवक्ता कमरेड रमेश कोइराला हुनुहुन्थ्यो। बैठकले तानसेनको मुख्य ब्यारेकलाई छेक्ने र बारुदखाना ब्यारेक डिएसपी कार्यालय सहित सदरमुकाम कब्जा गर्ने निर्णय गर्यो। आक्रमणको टार्गेट फिक्स गरिए पनि प्राविधिक तयारी बाँकी नै थियो। माइनपटको पनि समस्या थियो। पार्टीको पहलमा रातारात मगाएर माइनहरू तयार गरियो। हतियार विन्यास गरियो।
प्राविधिक तयारी पूरा भएपछि माघ 16 गते बिहान 5औं र 6औं डिभिजनका रोल काल तथा कोचिङ सम्पन्न भए। माघ 17 गते बिहान चौथो डिभिजनको रोल काल भयो। यी रोल कालहरूमा सम्बोधन गर्दै डेपुटी कमान्डर कमरेड प्रभाकरले भन्नुभयो,
गर्नुपर्नेछ। यो कुरा थाहा पाउँदा पाउँदै है, यो कमान्डरले यति कुरा थाहा पाउँदा पाउँदै किन यस्तो निर्णय गरे भन्ने प्रश्न तपाईँलाई गर्ने अधिकार छ। तर यही कुरा थाहा पाउँदा थाहा पाउँदै हामीले यही बेल्टलाई रोज्यौँ। दुश्मनको घेराभित्रैबाट हामीले अब युद्ध सुरु गर्नुपर्छ, किनकि यहाँ त दुश्मन व्यापक छ। कुनै एउटा कुनाबाट आक्रमण गर्न सक्ने भन्दा पनि दुश्मनकै बिचमा गएर अब पहिलो हमला हामी बोल्नुपर्छ भनेर हामी यो दुश्मनको बिचमा आयौँ। हामी दुश्मनमा बिचमा आउने नै पहिलो हमला भन्यौँ हामीले, यो नै पहिलो हमला थियो। हामी यहाँ उपस्थित नै पहिलो हमला थियो। हामी यहाँ आउने बित्तिकै पहिलो हमला भयो। दुश्मनको केन्द्रीय फोर्स, केन्द्रीय साधन स्रोत सबै लिएर हामीलाई घेराबन्दी गर्न आयो। हाम्रा विविध ट्याक्टिक्सलाई अपनाउँदै 3 पटक परास्त गरिसकेपछि अनि हामी त्यसपछि त्यसलाई हामी जुनसुकै क्याम्पमा सजिलैसँग गएर आक्रमण गर्न सक्ने स्थितिमा पुग्नेछौँ। त्योभन्दा अगाडि पनि हामी क्याम्पमा पुग्नेछौँ, तर 3 पटक फेरि पनि 3 पटक त्यो हामीलाई घेराबन्दी गर्न आउनेछ, केन्द्रीय साधन स्रोत योजनाका साथ आउनेछ भन्ने कुरा हामीले राम्रोसँग बोध गरिरहनु जरुरी छ।
आगामी योजना पूरा गर्न मुख्यतया गति वृद्धि गर्नुपर्नेमा जोड दिँदै उहाँले अगाडि भन्नुभयो,
ठुलो समस्या अब कहाँनिर हो त भन्दाखेरि गतिशीलता है, गतिशीलताको समस्या रह्यो। अब यो गतिशीलता भन्ने बित्तिकै कुरा के हो भने हाम्रो छरितो प्लान, छरितो फर्मेसन, छरितो आक्रमणको विकास गर्ने कुरा हो है। कसरी गर्न सक्छौँ त हामी यो है? गतिशीलता भनेको त्यो कुनै 24 घन्टा दौडिरहने कुरा होइन। गतिशीलता भनेको वस्तु परिस्थिति अनुरूप आफ्नो प्लानको विकास गर्ने र त्यो प्लान अनुसार तीव्रतामा आक्रमण गर्ने कुरा नै गतिशीलता हो। त्यसलाई कार्यान्वयनद्वारा व्यक्त गर्ने कुरा नै गतिशीलता हो। प्लान बनाउने मात्रै ठुलो कुरा होइन, त्यो प्लानलाई कार्यान्वयनमा व्यक्त गरिनौ भने त्यो प्लानको कोही अर्थ हुँदैन। वैज्ञानिक प्लानहरू पनि कार्यान्वयनको अभावमा के हुन्छन् भने ती प्लानहरू वैज्ञानिक ठहरिँदैनन्। त्यसकारणले हामीले त्यो गतिशीलतालाई ठिक ढङ्गले बुझ्न जरुरी छ। कमरेडहरू है, हामीले छरितो प्रकारले हाम्रा काम कारबाहीलाई अगाडि लैजान जरुरी छ। त्यसको लागि हामीले गर्नुपर्ने कुरा के छ भने
उहाँले माइनद्वारा भित्ता फोड्दै नाभिमा पुगेर आगो लगाउने युद्ध योजना यसरी प्रस्तुत गर्नुभयो।
इन्जिनियरिङ जो प्लाटुन छ, इन्जिनियरिङ प्लाटुनले ती पहाडहरू भत्काउनु पर्नेछ। ती पहाडहरू भत्काएर त्यहाँ ढोका खोल्नु पर्नेछ र ढोका खोल्ने बित्तिकै अर्को पहाड खडा हुनेछ। त्यो पहाड भत्काउनु पर्नेछ र अर्को ढोका खोल्नु पर्नेछ। त्यसलाई भत्काएर अर्को ढोका, तपाईँले 5 ढोका खोल्नुभयो भने विजय सुनिश्चित भयो। ती ढोकाहरू खोल्दै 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 हामी कहाँ पुग्नेछौँ भने नाभिमा पुग्नेछौँ। रावणको काल नाभिमा थियो नि, हो त्यो नाभिमा हामी पुग्नेछौँ। त्यो नाभिबाटै हामी त्यहीँबाटै फेरि हामी विस्फोट, त्यहीँबाट आगो सुरु, हामीले त्यहाँ आगो बाल्नेछौँ र त्यहीँबाट हाम्रो गर्जन सुरु गर्नेछौँ। त इन्जिनियरिङ ग्रुपले एसल्टको भूमिका निर्वाह गरेर पहाडहरूलाई भत्काउने र ढोका खोल्ने, पहाडहरूलाई भत्काउने र ढोका खोल्ने, पहाडहरूलाई भत्काउने र ढोका खोल्ने गर्दै हामी नाभिमा पुग्ने मुख्य कुरा इन्जिनियरिङ ग्रुपको भूमिका रहनेछ। त्यसको लागि आवश्यक यहाँ साधनहरू भनिएको छ। ती ढोका खोल्ने औजारहरू तपाईँले कमसेकम 100 लिनुपर्छ, कमसेकम 100 लिनुपर्छ। त्यो थोरै तिनो थोरै धेरै भनेको छ कमान्डरले भन्ने पनि यहाँ अलिअलि मैले सुनिराखेको छु। 100वटा कमसेकम तपाईँहरूले ती ढोका खोल्ने डोजरहरू लिनु भएन भने त्यो ढोका खोल्न सक्नुहुने छैन। त्यो इन्जिनियरिङ ग्रुप त्यसरी तयार हुनु पर्यो र त्यसरी हामी अगाडि बढ्नेछ। त्यसले नै युद्धको ठुलो फैसला गर्नेछ। त्यसपछि आर्टिलरी ग्रुपवाला अथवा अरू आर्म्सवाला ग्रुपले त्यो ढोका खोल्नेलाई बाधा पार्ने दुश्मन त्यहाँ खडा छ, त्यसलाई त्यहाँ छेद विच्छेद पार्ने र त्यसलाई ध्वस्त बनाउने काम त्यसले गर्नेछ। यो दुईटा सँगसँगै चल्नेछन्। त्यसले सिद्ध्याएपछि त्यसले गर्ने होइन, यी सँगसँगै चल्नेछन्। एकातिर त्यहाँ भएको दुश्मनलाई ध्वस्त गर्ने, त्यसको छातीमा प्रहार गर्ने काम यो आर्म्स ग्रुपले गर्नेछ। यो इन्जिनियरिङ ग्रुपले त्यहाँ ती पहाडहरू भत्काउँदै नाभिमा पुग्ने काम उसले गर्नेछ। त्यो एकैसाथ अगाडि बढ्नेछ। दुई यसल्ट एकैसाथ हामीले राख्नुपर्नेछ। यसरी हामी यो प्लानलाई हामी पुरा गर्न सक्छौँ। प्लान यही हो, योजना यही हो। यति बुझेपछि त्यहाँ काफी हुन्छ। त्यो ठाउँसम्म पुग्ने होइन, त्यो घेरासम्म पुग्ने, त्यो चुचुरासम्म पुग्ने, त्यो समथलसम्म पुग्ने अथवा कुनै पनि ठाउँमा पुग्नको लागि त्यो पुग्ने कुरा त्यहाँ तपाईँहरूले अब त्यहाँ हात खुट्टा के केले नाप्नुपर्छ, त्यो नाप्ने कुरा तपाईँहरूको कुरा हो। प्लान यो हो र यसको लागि दुईटा अभिभारा पुरा गर्दैछ। एउटा कुरा यसरी यसले पहाड भत्काउने र त्यहाँ ध्वस्त गर्ने कुरा भने अर्को डिभिजनको एउटा हिस्साले निश्चित आर्कमा गएर दुश्मनलाई कैद गर्ने, निश्चित आर्कमा गएर दुश्मनमाथि हमला बोल्ने, त्यसलाई त्यहाँ छेदविच्छेद भित्रै मार्ने र कैद गर्ने, उसलाई तोकिएको आर्क 1 इन्च पनि छोड्यो भने अर्को लक्ष्य पुरा हुने छैन। कुनै पनि हालतमा कुनै पनि चुनौतीको सामना गरेर उसले आफ्नो आर्कको 1 इन्च पनि छोड्न पाउने छैन। उसले कमसेकम त्यहाँ 12 घन्टा त्यो आफ्नो आर्कलाई कब्जा लिइराख्नु पर्नेछ, त्यो आर्कमा ऊ टिकिराख्नु पर्नेछ। त्यो आर्कमा त्यो अर्को हिस्सा टिक्ने कुरा र अर्को हिस्साले त्यहाँ नाभिमा पुग्ने कुरामा को हो त त्यो टिक्ने कुरा प्रधान छ। त्यो टिक्ने कुरा त्यहाँ टिक्यो भने हामी पुग्ने कुरा गाह्रो छैन। त्यसकारण त्यहाँ जाने ग्रुपले त्यो जिम्मेवारी बोध उचाइबाट गर्न जरुरी छ। त्यहाँ जाने कमान्डरले र त्यहाँ जाने सदस्यहरूले त्यो बोध गर्न जुनसुकै बलिदानी गर्नु परे पनि, जुनसुकै चुनौतीको सामना गर्नु परे पनि त्यहाँबाट कुनै पनि हातमा आफ्नो आर्कलाई छोड्न पाइने छैन र त्यसलाई कब्जा गरेर दुश्मनमाथि पुरै हमला बोलिराख्नेछ। हतियार प्रविधि पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ, कमान पनि हामी त्यसरी त्यहाँ केन्द्रित गरेका छौँ।
पाल्पा कारबाहीमा अगाडि बढ्न लागेको जनमुक्ति सेनाको रोलकालमा बोल्दै नेकपा माओवादी गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिलले भन्नुभयो,
हामीले त्यतातिर केन्द्रित गरेका छौँ र अब फौजी सङ्घर्षबाट, फौजी हमलाबाट मात्रै हामीले अब निष्कर्ष निकाल्ने, राजनीतिक निष्कर्ष निकाल्ने, निर्कोल निकाल्ने प्रक्रियाको दिशातिर हामी अगाडि बढिरहेका छौँ। परिस्थितिमा आएको फेरबदल भनेको सामान्यतया यही नै हो। त्यसैले अहिले अब यो युद्धविराम भङ्ग भएर अब चाहिँ हामी फौजी सङ्घर्षमा चाहिँ केन्द्रित भएर लागिरहेको क्रममा स्थितिमा के परिवर्तन आएको छ? युद्धविराम भङ्ग हुँदाखेरि अथवा युद्धविराम हुँदाखेरिको स्थितिमा हामीले के चिजहरू प्राप्त गर्यौँ? त्यति बेला चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको हामीले राजनीतिक हस्तक्षेपहरू बढायौँ, त्यसबाट हामीले के प्राप्त गर्यौँ? त्यसबाट हामीले के प्राप्त गर्यौँ भनेदेखि हामीले 10 वर्षको जनयुद्धबाट प्राप्त भएको जो सफलता हो, त्यो सफलतालाई हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो वास्तवमा 10 वर्षदेखि चाहिँ जुन किसिमको निर्मम रूपले चाहिँ हामीले फौजी सङ्घर्षहरू गर्दै जनयुद्ध गर्दै आयौँ, त्यो गर्नु ठिक थियो। त्यसलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय जन सर्वहारा वर्गमा समेत पनि हामीले स्थापित गर्न सफल भयौँ र अब हामीले फेरि त्यसको जगमा टेकेर फेरि चाहिँ अर्को चाहिँ उपलब्धि हासिल गर्न, अर्को उचाइ हासिल गर्नको लागि फेरि अर्को प्रकारको हामीले हमला अगाडि बढाउँदैछौँ।
पश्चिममा भएको 7औं डिभिजनका सह कमान्डर कमरेड जीवनले पहिले डिभिजन कमान्डर कमरेड पर्जोलाई खबर गर्नुभयो। उहाँ 35 घण्टा हिँडेर फर्मेसनमा पुग्नुभयो।
डेट पनि फिक्स भइसक्यो। अनि हजुरहरूको र हाम्रो भेट छिटै गर्न पाए राम्रै हुने थियो सोचेको थिएँ। बरु यो सबै प्लानको सप्रेसन गर्नुपर्ने हुन्थ्यो, प्लान कस्तो कस्तो बनाउने के गर्ने भन्ने विषयमा जे होस् जम्मै जाने कुरा भएछ। त्यसो भए अन्त कति बेला मिलाम त सर? अनि म धेरै टाढा छु अनि मलाई कति दिन लाग्छ होइन, त्योभन्दा तपाईँ कहाँ आउनु मलाई कति दिन लाग्छ, यहाँबाट त्यहीँ जान 2 दिन जति लाग्छ होला। त्यसो भए भन्दा धेरै टाढा छु सर, आउन त आउने कुरा हो, म आउने कोसिस गर्ने कुरा भएछ एउटा। अर्को मोटामोटी प्लान अध्ययन गर्ने कुरा र मोटामोटी प्लान ठोस गर्नको निमित्त र नि फोनबाट ठोस कुरा गर्दा सर एक समयमा फोन मिलाऊँ न सम्पर्क है।
माघ 17 गते अपराह्न 4 बजे ओखरी गौडाबाट हिँडेको चौथो डिभिजन केरौलीमा बस्यो। पाँचौं डिभिजन गोठादीमा र छैटौं डिभिजन दहमा बस्यो। पश्चिमी मोर्चामा भएको सातौं डिभिजन देउरालीमा बस्यो। माघ 18 गते बिहान डेपुटी कमान्डर कमरेड प्रभाकरले अन्तिम खबर बुझ्दै चारै डिभिजनलाई मार्चिङ अर्डर गर्नुभयो। मध्याह्न 12 बजे पाँचौं डिभिजन तानसेनतर्फ लाग्यो। दिउँसो 1 बजे छैटौं डिभिजन, 3 बजे चौथो डिभिजनले युद्ध यात्रा सुरु गरे। सातौं साँझ 6 बजे तानसेनतर्फ हानियो। तानसेनतर्फ अगाडि बढ्दै गर्दा बाटोमा सुनिने हवाई जहाजका आवाजले पोजिसन खुल्ने चिन्ता हुन्थ्यो। त्यसैले जनमुक्ति सेना आवश्यक कभर लिँदै अगाडि बढ्यो। यात्रामा डेपुटी कमान्डरले सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई तानसेनतर्फ गइरहेको जानकारी गराउनुभयो। सर्वोच्च कमान्डर कमरेड प्रचण्डले आक्रमण सुरु भएमा फोन गर्न निर्देशन दिनुभयो। मार्च अगाडि बढ्दै गर्दा भूगोलको अन्यताले समय उल्लङ्घन भइरहेको थियो। क्याम्प नजिकै आन्तरिक दुर्घटना भयो र एकजनाको शहादत भयो। आन्तरिक दुर्घटनाको आवाजले दुश्मन चनाखो भइसकेको थियो। प्लान नयाँ ढङ्गले विस्तारित गरियो।
आधाले बाहिरी दुश्मनसँग र आधाले तोकिएको आर्कमा भिडन्त गर्ने गरी बढ्ने निर्देशन भयो। राति 10 बजे छैटौं डिभिजन आर्कमा पुग्यो। सातौं डिभिजन पनि पुग्यो। पाँचौं डिभिजन पनि पुग्नै लागेको खबर आयो र चौथौको बाहिरी पोस्टमा पुगेका टिमलाई एसाल्टमा पठाइयो। 10:45 बजे तानसेनमा जनमुक्ति सेनाले भीषण हमला गरी धावा बोल्यो।
ल पाल्पामा लडाइँ सुरु भएको छ।
कारागार कब्जा र मुख्य ब्यारेकलाई ब्लकिङ गर्ने जिम्मेवारी पाएको पाँचौं डिभिजनले 10-15 मिनेटमै कारागार कब्जा गर्यो र 138 जना बन्दीहरू रिहा भए। तर सैनिक ब्यारेकलाई पाँचौंले घेराबन्दी गरिराख्यो। सातौं पश्चिम डाँडाबाट, छैटौं पश्चिम दक्षिण भागबाट र चौथौंले पूर्वी उत्तरी भागबाट आक्रमण गर्ने गरी आर्क मिलाइएको थियो। आक्रमणको 1.5 घण्टाभित्र डिएसपी कार्यालय कब्जा भयो। बारुदखाना क्याम्प 3 बजे भित्र कब्जा भयो।
सेनाको घरमा फाइट परिरहेको छ एउटा कुरा, अर्को कुरा टावरमा माथि जनता घरमा बसेको छ अरे, एक प्लाटुन जति छ अरे माथि, त्यहाँ बाँकी छ। अहिले त्यहाँ ठुलो घरमै केन्द्रित गर्ने भन्ने छ। त्यो शीतल पार्टी फाइट परिरहेको छ। त्यो तपाईँको फोर्सलाई बढाउनु भएको छ अगाडि।
दरबारमा आगो लाग्यो। तानसेनको आकाश धुवाको मुस्लोले ढाकियो।
तल 10-12 जना आर्मी पनि कब्जा भयो अरे, त्यहाँ पनि कब्जा भएको छ भन्छ तिनको। हजुर हजुर।
युद्धमै कब्जा भएका प्रहरीहरू।
भाइको
लालबहादुर परियार।
घर कहाँ हो?
सल्यान हजुर।
ए सल्यानका?
सल्यान माझकाटा गाविस पर्छ। हामी बुटोलदेखि आएको दाइ, थाहा छैन मलाई। 7-6-7 दिन भयो आज।
ए कतिजना थियो जम्मा प्रहरीहरू?
150 जना जति हुनुभयो यहाँ।
ए हतियारहरू कति थियो?
हतियारहरू खै दाइ कति थियो यहाँ, अब हामी नयाँ मान्छे।
ए तनहुँका?
देवघाट।
ए आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई?
नै थिएन।
केही सङ्केत थिएन। तपाईँको के दर्जा हो?
सिपाही हो।
सिपाही हो। के छ, कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि?
अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर।
ए
त्यहाँदेखि त एउटा दाइ जानुभयो, साथी हो केही पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो। हाम्रो त्यो पोस्टमा 2 नल हतियार थियो।
ए के हतियार थियो? ए हतियार बुझाइदिनु भयो?
थ्री not थियो, त्यो बुझाइदियो हजुर।
ए
बुझाइदियो। अनि
के छ अहिले बाटोमा आउँदाखेरि कतिको सम्मान पाउनु भएको छ कि?
अनि एकदम ठिक छ हजुर।
ए के छ जस्तै अब माओवादीसँग लड्न सकिन्छ होला भन्ने लाग्छ कि अथवा के हो?
पुलिस त सकिँदैन हजुर।
तपाईँ सेनाले सक्ला र?
खै सेना त अब उनीहरूको कुरो
अहिले माथिबाट हेलिकप्टर आइरहेछ, तपाईँले अलिकति के छ ऊ भइरहेछ कि मनोबल बढिरहेछ कि के छ?
छैन हजुर, यो हेलिकप्टर आउने जाने मात्रै हो।
ए
युद्धमै घाइते भएका जनमुक्ति सेनाका एक योद्धा।
कुन टिमको?
बसन्त स्मृति ब्रिगेडको थर्ड डिभिजन।
ए कति बेला हो तपाईँ घाइते हुनुभयो?
म त फर्स्ट साल त थिएँ।
ए अनि कब्जा भइसकेपछिको स्थिति थाहा पाउनुभयो?
के थाहा भयो।
तपाईँ अब जनमुक्ति सेनालाई के भनेर अब उ गर्नुहुन्छ, बुझ्नुहुन्छ, कसरी बुझ्नुभयो जनमुक्ति सेनालाई?
उहाँहरूको अब के अरे कार्यहरू सफल हुन जान्छ होइन।
तानसेन कारबाही शानदार रूपमा सफल भएपछि डेपुटी कमान्डर कमरेड प्रभाकरले मोर्चामा खटेका सबै डिभिजनलाई रिट्रिटको कासन गर्नुभयो।
अब रिट्रिट हुनुहोस्। त्यहाँ उके प्रतीक्षाहरू छ, तिनलाई पनि यता जाने भनिदिनुहोस् त प्रतीक्षाहरूलाई। ल ल सबलाई रिट्रिट गराएँ मैले अब। ल कोअर्डिनेसन गराएर मुनाललाई विवेक पनि हिमाललाई पनि एकैसाथ हटाउनुहोस् त। ल कर्म मतलब अब हटाइहाल्नुहोस् है। ल हेलो, तपाईँहरू त्यहाँबाट हटेर नि त्यही बाटो त्यो मतलब फाटभरि काट्नुहोस् के अरे, अनि उता मतलब डाँडोमा जङ्गल पसेर जताबाट आउनुभयो उतै जाने कुरा भयो।
पाल्पा तानसेन कारबाही पछि चौथो, पाँचौं र छैटौं डिभिजन पूर्वतर्फ र सातौं डिभिजन पश्चिमतर्फ फर्के।
प्रभाव पार्न सकेन। माघ 19 गते बिहान तानाशाह ज्ञानेन्द्रले आतंककारी गतिविधि छिटफुट घटनामा सीमित रहेको सम्बोधन गरिरहँदा गण्डकमा उसको सुरक्षित भनिएको अखडा ध्वस्त भएको खबर संसारभर फैलियो। यो कारबाहीमा शाही फौजका 45 जनाको मृत्यु भयो। जनमुक्ति सेनाका प्लाटुन कमान्डर कमरेड ज्ञापन, प्लाटुन सह कमान्डर कमरेड मीरा, प्लाटुन सह कमान्डर कमरेड अनुपम, प्लाटुन सह commander comrade Bhugol, section commander comrade Bhimsen, section commander comrade Nishan, section commander comrade Shankar, section सह कमान्डर कमरेड शेरसिंहले यो हमलामा उच्च शहादत प्राप्त गर्नुभयो। पाल्पा कारबाहीले दुश्मनको ढाडमा टेकेर टाउकोमा हान्ने कार्यनीतिको सफल प्रयोग गर्यो। तानसेन कारागार कब्जा गरी मुक्त गरिएका आस्थाका बन्दीहरू हाल खुला आकाशमा बाँचिरहेका छन्।
बाँधेर त डोर्याउँदै पुरा बाँधेर
टिभीमा देखाएको थियो त्यहाँ लगेको।
एउटा सल ओढ्न पनि दिएन, चप्पल लाउनु नदिएर। कुन बिलय दाईको हो कि जस्तो लाग्यो यो चप्पल, यही चप्पल लाएर गएको, यही चप्पल लाएर आइयो।
पहिलो फायर सुनेपछि कस्तो लाग्यो तपाईँहरूलाई?
पहिलो फायर सुनेपछि अब आउनुभयो साथीहरू भन्ने लाग्यो नि।
ए, कहिले रे तपाईँहरू गिरफ्तार हुनुभयो?
असोज 8 गते।
यहीँ बहादुरपुरबाट हो?
हजुर।
ए, कस्तो अवस्थामा के गरिराख्नु भएको थियो?
हामी खाना खाएर आराम गरिराखेको।
ए, हजुरको शुभ नाम के अरे?
मेरो शारदा पौडेल,
ए, श्रीमानको चाहिँ?
सुदर्शन पौडेल। अनि भोलि राति त्यहीँ सुतायो डाँडामा।
हजुर।
अनि फेरि भोलिपल्ट चाहिँ त्यसको भोलिपल्ट के अरे उसमा लग्यो, हेलिकप्टरमा लग्यो।
ए ए को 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 हुनुहुन्थ्यो अहिले रिहा हुने बेला को को हुनुहुन्थ्यो
रिहा हुने बेला त म मात्रै हो त्यो मध्येमा।
जेलमा?
हजुर।
महिला वार्डमा तपाईँ एक्लै हुनुहुन्थ्यो?
ए महिलाबाट हामी दुईजना थियौँ,
अर्को को हुनुहुन्थ्यो?
अनि अर्को सुनिता गैरी हुनुहुन्थ्यो।
उहाँ पनि आस्थाकै बन्दी हो?
आस्थाको
के छ अहिले कस्तो मानिराख्नु भएको छ? फेरि जनमुक्ति सेनाकै बिचमा आउनु भएको छ होइन?
खुसी त अब आफ्नो संसारमा आएपछि त लाग्ने भयो नि होइन र।
हजुर हजुर।
तानसेन कारबाहीमा कब्जा गरिएका युद्ध बन्दीहरूलाई ससम्मान रिहा गरेर जनमुक्ति सेनाले आफ्नो मानव अधिकारप्रतिको प्रतिबद्धता र युद्ध नैतिकताको उदाहरण पेश गर्यो।
युद्धबन्दीलाई मानव सेनाले अर्घाखाँची जिल्ला इन्चार्ज हजुर, बेटी रहेछ क्यामेरामा होला। ए सानो छैन सर, छैन सर। युद्धबन्दी
पत्रकारहरूको हातमा बन्दीहरूलाई हस्तान्तरसहित उहाँले आफ्नो हवाई जहाजबाट बिदाउनु भएको छ।
सिडिओ नायक सुब्बा, प्रहरी जवान, वायुसेनाका जवानले
र यसपछि तानसेन हमलापछि उहाँहरू जुन हाम्रो जनमुक्ति सेना नेपालको नियन्त्रणमा आउनुभयो र हाम्रो साथमा रहनुभयो र अहिले हामीले चाहिँ रिहाई गरेका छौँ।
पत्रकार
युद्धबन्दी रिहाई कार्यक्रममा बोल्दै मानव अधिकारवादी संस्थाका प्रतिनिधि कृष्ण बस्यालले भन्नुभयो,
आज 5 जना प्रमुख जिल्ला अधिकारी लक्ष्मण लगायत 5 जनालाई हामी खोजिरहेका छौँ।
बन्दी रिहाई कार्यक्रममा मन्तव्य दिँदै युनिसेफ प्रतिनिधि
उहाँहरूलाई नेकपा माओवादीको तर्फबाट हामीलाई हस्तान्तरण भएको छ र उहाँहरूलाई मुक्त गरिएको छ।
कृष्णप्रसाद बस्याल।
यस आधारबाट हामीले नेकपा माओवादीलाई उच्च राजनीतिक इमान्दारिताका साथ व्यवहार गरिरहेको छ भन्ने कुरो हामीले इतिहासमा आफूमा अपहरण गरिसकेका व्यक्तित्वहरूको हकमा त्यो व्यवहार छ भन्ने कुरो भन्न सक्छौँ। तथापि हामी दिनहरूमा, अगाडिको दिनहरूमा अझै उच्च राजनीतिक इमान्दारिताका साथ व्यवहार अगाडि जान सकोस् जसको कारणले गर्दाखेरि मुलुक र जनताको निम्ति, परिवर्तनको निम्ति, आम रूपमा लोकतान्त्रिक अभियानको निम्ति त्यसले टेवा पुग्न सकोस् र सात राजनीतिक सँग जुन 12 बुँदे सहमति भएको छ, त्यो 12 बुँदे सहमतिमा कुनै पनि कोणबाट, कुनै पनि छेउबाट शङ्का गर्ने ठाउँहरू नहोस् र त्यसलाई अझै दह्रिलोका साथ अगाडि बढाउन सकियोस्, जसले गर्दाखेरि आम जनताको विश्वास र भरोसाको धरोहर बन्न सकोस् त्यो 12 बुँदे सहमति। हामी यो समारोहबाट तपाईँहरूले सकुशल रिहाई गर्नुभएको व्यक्तित्वहरूलाई आम रूपमा जनताको बिचमा हामी लिएर आएर उहाँहरूलाई सार्वजनिक गरेर बुझाउनेछौँ। त्यो विश्वास।
21 जना आज अपहरण मुक्त भएका छन्। अपहरण मुक्त गरिएकाहरू आज बिहान तानसेन पुगेका थिए। उनीहरूलाई पाल्पामा आयोजित एक कार्यक्रमका बीच सरकारी अधिकारीहरूको जिम्मा लगाइएको थियो। अपहरण मुक्त हुनेहरूमा राष्ट्रिय अनुसन्धान विभागका निरीक्षक एम प्रसाद पराजुली, प्रहरी नायब निरीक्षक सुभाष गैरे, प्रहरी सहायक निरीक्षक शमशेर बहादुर जीसी, प्रहरी हवलदार गुरुदत्त शर्मा, प्रहरी जवान लोकबहादुर गौतम, रोहित कुमार जिरेल, सुप्तराय यादव, कमल बहादुर मल्ल, शान्त बहादुर राणा, कृष्ण बहादुर छेत्री, धर्मबहादुर ओली, तारा प्रसाद ओली, सीताराम शाह, विनोद शाह, विजय मल्ल, सूर्यप्रकाश साहनी, लालबहादुर परियार, मिनबहादुर पुन र साई नेपाली सेनाका जवान सुशील कठायत हुनुहुन्छ। अपहरण मुक्त भएकाहरूले माओवादीले आफूहरूलाई राम्रो व्यवहार गरेको बताएका छन्। नेकपा माओवादी पाल्पाका जनप्रशासक नेत्र पाण्डे र जिल्ला सेक्रेटरी आस्थाले इन्सेक प्रतिनिधि तथा सञ्चारकर्मीको रोहबरमा उनीहरूलाई मुक्त गरेका थिए।